कुवेतको पैसा तिर्नुपर्छ, जानु पाउँदैन खै नेपाल भन्छ। अनि नेपालबाट पैसा माग्दाखेरि हामीले 3 लाख पैसा माग्छ।
भयो, नरुने, नरुने, नरुने क्या।
नरुनु, नरुनु,
अब त आफ्नो देशमा आइपुगिसक्यो त।
नरुनु, नरुनु, नरुनु।
ल, आफ्नो देशमा आइपुग्नु भयो, कहाँ रुनु भएको अब? भयो, अब नरुने ल। आफ्नो देशमा आइपुग्नु भयो, आफ्नो देशमा पाइला टेकेको छ।
यो 3 लाख चाहिँ कसले, जोन भन्नेले मागेको तपाईँलाई?
जोनसँग हामी सम्पर्क बिन थियो, हामी बोल्नु पाउँदैन। त्यहाँ कुवेतमा जुन भएको मान्छेले त्यसले भन्थ्यो कि
ए, त्यहाँको एजेन्टले।
ए, त्यहाँको एजेन्टले,
त्यहाँ एजेन्ट होइन, एजेन्ट त भाग्या छ, त्यही पनि ड्राइभर छ कि त्यो अफिसको ड्राइभर।
अफिसकै। ए।
अफिसको मान्छेले चाहिँ 3 लाख रुपियाँ माग्यो। 3 लाख दियो भने नेपाल पठाउँछु, नत्र भने पठाउँदिनँ भनेर भन्यो।
3 लाख पढाउँदैन भन्छ।
अहिले यसो भनिरहँदाखेरि आज त नेपाल आइपुग्नु भएको छ है, तपाईँलाई नेपाल आउँछ जस्तो लाग्थ्यो? कस्तो
लाग्ने थिएन मलाई, आउनेसम्म टिकट क्यान्सल भनिरहेको थियो, मलाई थिएन यस्तो त, म यो नेपाल पुग्छ भन्ने थाहै थिएन क्या।
ए, जे होस्, आज हिजो उताबाट हिँड्दा पनि तपाईँलाई टिकट क्यान्सल भयो भनेर भनिरहेको थियो होइन?
टिकट क्यान्सल भनिरहेको थियो,
कतिसम्मको फटाइ गर्ने यिनीहरूले।
है?
जानु पाउँदैन भनिरहेको थियो मलाई।